टिभी। दर्शकवृन्द, हामी जाजरकोट सदरमुकाम खलङ्गामा रहेको त्रिभुवन माविको प्राङ्गणमा छौँ। यही प्राङ्गणमा तेस्रो जाजरकोट महोत्सव सञ्चालन हुँदैछ र यहाँ के तयारी भइरहेको छ भन्ने पनि हामी तपाईँलाई देखाउनेछौँ। महोत्सव आयोजकहरू, त्यसैगरी महोत्सवमा संलग्न कलाकारहरू महोत्सवलाई कस्तो अपेक्षा गरेका छन्, स्थानीयहरू थुप्रैका आवाजहरू र तयारीका अवस्थामा के भइराखेको छ हामी प्रत्यक्ष तपाईँहरूलाई देखाउन गइराखेका छौँ। त्यसैले हाम्रो पाइला अनलाइन टिभी हेरेर हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन पनि हामी आग्रह गर्दछौँ र यस्तै नयाँ नयाँ खबरहरू पनि हामी अपडेट गर्दै जाने तपाईँहरूलाई जानकारी गराउँदछौँ।
महेन्द्र बस्नेत, कुसे गाउँपालिका कृषि विकास शाखामा कार्यरत। खासै यो भन्नुपर्दा जस कृषि सम्बन्धी लगायत विभिन्न किसिमका यो गरेर आयोजना गरिँदैछ यहाँ मेला। यो मेला खासमा के हुनु कस्तो हुनुपर्छ भन्दाखेरि स्थानीय उत्पादनलाई एउटा बजार प्रमोट गर्ने क्षेत्र र अर्को भनेको स्थानीय कल्चर, जसलाई चाहिँ यसले चाहिँ एउटा विकास गर्ने सहयोग पुर्याओस्। त्यसको सँगै अहिले जुन चाहिँ लुकेर रहेका जुन हाम्रा पुराना संस्कृतिहरू छन् ती पनि झल्कने खालका त्यस्ता कुराहरूलाई यहाँ प्राथमिकता दिने हो भने अझ राम्रो अझै बढाउन सकिन्छ। अनि जस्तै यहाँको उत्पादनहरू जस्तै लुकिरहेका छन्, अहिले पनि हामी धेरै कुराहरू जाजरकोट जिल्लाको विभिन्न क्षेत्रमा भएका चिजहरू बाहिर निस्किन सकेका छैनन्, ती कुराहरूलाई प्रमोट गरेर ल्याउन सक्यो भने चाहिँ यसलाई अझै राम्रो बनाउन सकिन्छ।
विषय महोत्सवको
महोत्सवको कर्मचारी नभनौँ न। नमस्ते, मेरो नाम लालभक्त साई, मेरो घर कुर्से 4मा पर्दछ र यो उद्योग वाणिज्य सङ्घले गर्न लागेको यो जाजरकोटको कृषि मेला प्रदर्शनी गर्न लागेको छ। यो जाजरकोट जिल्लावासीलाई खुसीको कुरा हो र यो मेला सार्थक बनाउन हामी सबैले योगदान दिनुपर्छ र आयोजक समितिले पनि आफ्नो कामलाई चुस्त दुरुस्त राख्नु पर्दछ र यो जिल्लामा रहेका पुराना सांस्कृतिक र पुराना खेती प्रविधि र पुराना बालीहरूको पहिचान गराउनु पर्दछ र यसलाई वास्तविक कृषि मेलाको रूपमा लिनको लागि यहाँ जाजरकोटमा उत्पादन हुने अन्य जिल्लामा नहुने छुट्टै बालीहरूलाई पहिचान गरेर तिनीहरूलाई प्रमोट गर्ने र तिनीहरूको व्यवस्थापन गर्ने व्यवस्था मिलाउनु पर्दछ र त्यसलाई पहिचान गराउनु पर्दछ। यति म भन्न चाहन्छु।
नमस्ते, म दीर्घराज आरसी कुसे 8। जाजरकोट उद्योग वाणिज्य सङ्घले जाजरकोटमा आयोजना गर्न लागेको यो जाजरकोट महोत्सव रमाइलो मेला अन्तर्गत पर्ने भएकोले यसलाई यहाँको संस्कृति रहनसहनलाई उजागर गरी विभिन्न ठाउँमा परिचित गराउन सकेमा पर्यटन प्रवर्धन भई यहाँको विकासमा टेवा पुग्नेछ। त्यसै गरी यहाँको कृषि उत्पादनका वस्तुहरू जस्तै ढिमेको सुन्तला, त्यसै गरी विभिन्न पुराना सांस्कृतिक सम्पदाहरू जस्तै खाँडो नाच लगायत विभिन्न पैँसेरो नाच, त्यसै गरी के भन्छ यो अरू सरिया नाच जस्ता लगायतका विभिन्न पुराना परम्परादेखि चलिआएका संस्कृतिहरूको देखाई परिचित गराउन सकेमा जाजरकोटको विकासमा टेवा पुग्ने, पर्यटन प्रवर्धन हुने कुरामा दुईमा छैन। त्यसमा जाजरकोट यो महोत्सव समितिले विशेष ध्यान दियोस् भन्ने म अनुरोध गर्छु। धन्यवाद।
म यो जाजरकोट उद्योग वाणिज्यको महासचिव हुँ र हामीले जाजरकोट उद्योग वाणिज्यको 2075 को यो तेस्रो जाजरकोट महोत्सव लाउँदैछौँ र हामीले विशेष गरी यो जाजरकोटमा रहेको विभिन्न क्षेत्रबाट स्थानीय झाँकीहरूको केही प्रस्तुति गर्नेछौँ र स्थानीय केही पुरातत्व चिजहरूको प्रचार प्रसार र त्यसको प्रचार प्रसार र प्रदर्शनी गर्नेछौँ र हामीले अहिले जाजरकोट महोत्सवको लागि पूर्व तयारी हामीले स्टलको व्यवस्था गरिरहेको छौँ र 50वटा स्टल राख्ने र यसमा विभिन्न किसिमको तपाईँको स्थानीय उत्पादन चिजहरूलाई देखाउने र बिक्री वितरण गर्ने खालको व्यवस्था गरिएको छ र राष्ट्रिय कलाकारको पनि व्यवस्था गरिएको छ भने होटल व्यवसायहरूलाई केही दुई पैसा कमाउन् र जिल्लामा भएका व्यवसायहरूले आफ्नो केही आत्मसन्तुष्टि रहन् भन्ने हाम्रो मुख्य उद्देश्य रहेको छ भने हामी यस महोत्सवलाई मुख्य गरेर यो जिल्लामा रहेको सम्पूर्ण व्यापारीहरू, सञ्चारकर्मी, कर्मचारी लगायत सम्पूर्ण लाई सहयोगको अपेक्षा राखेका छौँ।
मेरो नाम शिव विक्रम हमाल, जाजरकोट उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष। हाम्रो जाजरकोट तेस्रो महोत्सव 2075 भनेर हामीले एउटा मेलाको आयोजना गरेका छौँ। यसमा चाहिँ मेरो चाहिँ मेला व्यवस्थापनको लागि घेराबार लगायत यसमा चाहिँ मञ्च व्यवस्थापनको लागि जिम्मा परेको छ। यसको काम भइराखेको छ। यसमा चाहिँ सबैले जाजरकोटवासी लगायत सबैले जाजरकोटमा उत्पादित वस्तुहरूलाई प्रदर्शन गर्नको लागि सबैलाई उत्साहपूर्वक जागरुकता बनाउनको लागि किसानहरूलाई, उद्योग व्यवसायहरूलाई, व्यापारहरूलाई, व्यवसायहरूलाई अलिकति उत्साहजनक रूपमा गर्नको लागि चाहिँ अगाडि बढाउनको लागि यस मेलाबाट महोत्सवबाट चाहिँ सबैलाई अलिकति बढावा दिनको लागि हामीले यो आयोजना गरेका छौँ। यसलाई सबैले सहयोग गर्न जाजरकोटी सम्पूर्ण के अरे व्यवसायहरू लगायत अन्य नेतागणहरू लगायत सबै राजनीतिक दल, माननीय सभासद, स्थानीय निकाय सबैलाई हाम्रो अनुरोध गर्दछौँ। धन्यवाद।
अब यो उद्योग वाणिज्य सङ्घले तेस्रो महोत्सव सञ्चालन गर्ने क्रममा अब यो मूल समारोह समितिले निर्णय गरेर हाम्रो विद्यालयमा चिठी पठायो। पछि हामी अहिले अब व्यवस्थापन समिति डिजल्भ भएको हुनाले हामी स्टाफहरू विद्यार्थीहरू बसेर 11देखि 15 गतेसम्म हामीले चाहिँ अब यो स्थानीय विधाबाट कट्टी हुने गरेर 15 गतेसम्म अब महोत्सवको लागि चाहिँ फिल्ड उपलब्ध गराएका छौँ होइन। र यो बिचमा अब अलिकति पढाइ त अब डिस्टर्ब त हुने नै भयो, तर पनि अब यो जुन समय छ अनि यसलाई चाहिँ हामी चाहिँ अतिरिक्त समयमा मिलाएर यो पठन पाठनलाई चाहिँ अब व्यवस्थापन गर्ने कुरा रह्यो। र अर्को कुरा चाहिँ अब यो विगतदेखि लामो समयदेखि करिब करिब झन्डै झन्डै हाम्रो यो पुस यो सांस्कृतिक हिसाबले रमाइलो मेलाको रूपमा चाहिँ राजा वीरेन्द्रको जन्मोत्सवको हिसाबले चाहिँ सञ्चालन भएको थियो र पछि गणतन्त्र आइसकेपछि रमाइलो मेलाको रूपमा परिणत भयो। र अहिले चाहिँ उद्योग वाणिज्य सङ्घले चाहिँ तेस्रो महोत्सव सञ्चालन गरेको हुनाले त्यसको लागि चाहिँ उनीहरूले आयोजकले चाहिँ अब आफ्नो व्यवस्थापन सञ्चालन गरिरहेका छन् र हामीले पनि त्यसमा थप विद्यालयले पनि त्यो महोत्सवलाई सफल बनाउनका लागि हामीले पनि अब केही आफ्नो साधन स्रोत चाहिँ सहयोग गर्ने वातावरण सहयोग गरिरहेका छौँ। हामीले उद्योग वाणिज्य सङ्घलाई चाहिँ के गरेका छौँ भन्दाखेरि अब यो कोठा लगायत सामग्री सबैको उनीहरूलाई चाहिँ अब भरपाई गराएर दिने र पछि बुझ्दाखेरि चाहिँ बिग्रेको रहेछ भने त्यसको क्षतिपूर्ति चाहिँ अब असुल उपर गर्ने, अब भएन भनेपछि अब सहयोग हुने भयो र त्यही अनुसार चाहिँ अगाडि बढाएको छौँ। र विद्यालयले चाहिँ अब 1,50,000 ट्याक्स लिएर अगाडि बढ्ने काम भइरहेछ। र अब यो नयाँ भवन निर्माण भएको हुने क्रममा चाहिँ अब मलाई लाग्छ यतातिर चाहिँ खास त्यति भिडभाड नहोस् भन्नका लागि हामीले अब सुरक्षा टोलीलाई र त्यो समितिलाई पनि हामीले भनेका छौँ र यतातिर सुरक्षा टोलीलाई व्यवस्थापन चाहिँ गर्न चाहिँ अनुरोध गर्ने भन्ने चाहिँ हाम्रो विद्यालयको सोचाइ छ।
विशेष गरी रमाइलो मेला यसलाई महोत्सवको रूपमा परिवर्तन गरेर विगत केही समयदेखि उद्योग वाणिज्य सङ्घ र केही कलाकार साथीहरूले आयोजना गरिराख्नु भएको छ, उहाँहरू खटिराख्नु भएको छ। अब हामी चाहन्छौँ महोत्सव असाध्यै राम्रो होस्, होइन, स्थानीय संस्कार संस्कृति कला क्षेत्र अगाडि बढोस्। त्यसपछि जो दर्शकहरू अर्थात् मेला वा महोत्सव हेर्न आउने मान्छेहरू हुनुहुन्छ उहाँहरूले पनि सहज ढङ्गको वातावरणमा यो महोत्सवलाई हेरेर फर्किन पाउनुहुनेछ र सबै हिसाबले यो महोत्सव जाजरकोट र जाजरकोटी जनताको लागि फलदायी बनोस्, राम्रो बनोस्, अन्तत मेरो अपेक्षा यही हुन्छ।
दर्शकवृन्द, जाजरकोटको तेस्रो महोत्सवलाई सम्पन्न गर्नका लागि कुसे गाउँपालिकाका अध्यक्ष अनि वडा अध्यक्षले समेत यसरी सहयोग गर्नुभएको देखिन्थ्यो। सडकमा हिँड्दै गर्दा जाजरकोट महोत्सवको यो ब्यानर टाङ्ने काममा समेत गाउँपालिकाका अध्यक्षले समेत यसरी सहयोग गरिराख्नु भएको छ। पक्कै पनि यो पटक महोत्सवमा केही देखिनेछ।
तेस्रो जाजरकोट महोत्सव 2075 हाम्रो लगभग लगभग नजिक आइसकेको छ। यसको तयारीका लागि उद्योग वाणिज्य सङ्घ र सोसँग सम्बन्ध रहने आयोजक प्रायोजक सबै सहआयोजकहरू भव्य सभ्य बनाउनका लागि जुटिरहनु भएको छ र जाजरकोट स्वभावैले 4 जात 36 वर्णभित्रको साझा फुलबारी हो। यहाँ विभिन्न रीति, यहाँ विभिन्न संस्कृति, यहाँ विभिन्न कला संस्कृतिहरू छन्। यो कला संस्कृति अन्तर्गत जाजरकोटमा रहने स्थानीय कलाकारहरूले पक्कै पनि प्रस्तुति गर्नुहुनेछ, मेरो पनि रहनेछ। हामी सबै कलाकारहरूको बेजोड बेजोड प्रस्तुति राख्ने कोसिसमा हामी छौँ। मलाई लाग्छ यो तेस्रो जाजरकोट महोत्सव पहिलो र दोस्रोभन्दा अलि भिन्न हुनेछ, अलि अझ पृथक हुनेछ, अझ भव्य, अलि सभ्य हुनेछ, अझ विधिवत हुनेछ भन्ने मैले आशा लिएको छु र सबै कलाकारहरूले आफ्नो भव्य प्रस्तुतिहरू राख्नुहुनेछ। म हेर्नका लागि सबै जाजरकोटीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई, त्यसै रुक्मेली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई र अन्य छिमेकी जिल्लाका समस्त पाहुनाहरूलाई उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म रेशम खड्का, पत्रकार। यो जाजरकोट जिल्लामा जुन उद्योग वाणिज्य सङ्घले तेस्रो पटक, अहिले यो तेस्रो पटक जुन एउटा महोत्सवको आयोजना गरेको छ र यो प्रति म आयोजक टिमलाई पहिलो कुरा त म धन्यवाद दिन चाहन्छु। र अहिले अब महोत्सवको तयारी करिब करिब अन्तिम चरणमा गइसकेको देखियो स्थलगत हेर्दाखेरि। र यहाँ अब कतिपय अर्को कुरा एउटा खुसीको कुरा के देखियो भन्दाखेरि जाजरकोट जिल्लामा रहेका जति कलाकार साथीहरू हुनुहुन्थ्यो उहाँहरू हामीलाई अवसर दिनु भएन, हामी एकदम पछाडि पऱ्यौँ, हाम्रो जिल्लालाई चिनेन भन्ने किसिमका विभिन्न गुनासाहरूलाई मध्यनजर गरी अहिले उद्योग वाणिज्य सङ्घ जाजरकोटले एउटा स्थानीय कलाकारहरूलाई पनि विशेष स्थान दिएको छ र अर्को पहिलेभन्दा पनि विशेष गरी अहिले छुट्टै अलि त्यही रमाइलो र यहाँका गाउँठाउँमा लुकी लुकी छिपिरहेका कला संस्कृतिहरूलाई जगेर्ना गर्नको लागि उनीहरूलाई यस्तो छ है भन्ने जानकारी दिनको लागि जाजरकोट उद्योग वाणिज्य सङ्घले जुन एउटा अभ्यास चलाएको छ यो अभ्यासलाई सफल पार्नको लागि यहाँका सरकारवाला निकायहरू, यहाँका विभिन्न राजनीतिक दल, जनप्रतिनिधि, सुरक्षाकर्मीदेखि लिएर सबैले सहयोग गरेर यो भव्य सभ्य साथ यो महोत्सवलाई सम्पन्न गर्न हामी पनि लागिरहेछौँ र यहाँ सम्पूर्ण लाग्नलाई म अनुरोध गर्छु। र यहाँ विशेष गरी राष्ट्रिय स्तरबाट नभएर पनि यहाँ गाउँघरमा लुकी छिपिएका विभिन्न व्यापारहरू, व्यवसायहरू, विभिन्न उद्यमीहरूले उत्पादन गरेका वस्तुहरूलाई ल्याएर बजार प्रवर्धनको लागि पनि सबै जुट्न म अनुरोध गर्दछु र हामी एक आपसमा सहयोग गर्न तयार छौँ। धन्यवाद।
जाजरकोट तेस्रो महोत्सवको भव्य तयारी भइराखेको छ। हामीले टोटल जुन फिल्डको तारबार हो त्यो सब हामीले सकिसकेका छौँ र आजबाट हाम्रा स्टलहरू बन्ने काम सुरु भइसकेको छ। त्यसै गरी हाम्रो निवर्तमान अध्यक्ष साउन्ड सिस्टम र उसको लागि यो हाम्रो जुन मञ्च हो त्यसको लागि उहाँ पूर्व तयारीका साथ जुन ठाउँबाट हामीले ल्याउनु पर्थ्यो त्यहाँ पुगिसक्नु भएको छ भने बजारमा टोटल ठाउँहरूमा हामीले तुल ब्यानरहरू टालिसकेका छौँ। अनि त्यसपछि हामीले जुन महोत्सवको लागि गर्नुपर्ने कुराहरू करिब करिब हामी अन्तिम चरण अब 80-85% आइपुगेका छौँ। अब एक दुईवटा गेट बनाउन मात्र बाँकी छ, अरू सबै पूर्व तयारी भइसकेको छ। यसपालिको महोत्सवमा जुन पहिले जस्तो हाम्रो दर्शकहरूले अथवा आगन्तुक पाहुनाहरूले जुन दुःख पाउनुहुन्थ्यो, टिकटले पेलापेल हुने, त्यसपछि गएर अलिकति अब भनौँ एउटा ऊ हिसाबले वृद्धहरू अनि त्यसपछि कम्तीमा तलको त्यो हाम्रो बालबालिकाहरूलाई अलिकति असहज हुने वातावरण हुन्थ्यो। त्यसलाई अहिले एकदम उत्कृष्ट साथ त्यसलाई मिलाउनको लागि हामीले करिब करिब दुईवटा प्रवेशद्वारहरू बनाएका छौँ र त्यसपछि हामीले अब वृद्धहरूको लागि एकदम अतिथिहरूको लागि छुट्टै प्रवेशद्वार बनाएका छौँ। त्यसै गरी टिकट पनि अहिले पहिला भने जस्तो एकै ठाउँमा नभएर धेरै ठाउँमा टिकटहरू पाउनुहुनेछ र दुईवटा द्वारबाट मजाले तपाईँहरू पस्न पाउनुहुनेछ अथवा प्रवेश गर्न पाउनुहुनेछ र यसपालिको टिकटको मूल्य रु 50 रहनेछ। भव्य एकदम अतिथि कलाकारहरूको सँगै स्थानीय कलाकारको बेजोड प्रस्तुति, त्यसपछि सुन्तला जोनको सुन्तला खाने कार्यक्रम, अनि त्यसपछि जिल्ला खेलकुद विकास समिति जाजरकोटको 1,11,121 रुपियाँ बराबरको के अरे 111 रुपियाँ बराबरको प्रथम पुरस्कार भएको भलिबल र थुप्रै पुरस्कारहरू भएका खेलहरू तपाईँले मनोरम दृश्य हेर्न पाउनुहुन्छ। ल तपाईँहरू सबै आउन म निम्तो पनि दिन्छु, सबैलाई चुले निम्तो। ल
तेस्रो जाजरकोट महोत्सवको लागि आज जाजरकोटमा के भइराखेको छ, महोत्सव स्थलमा के भइराखेको छ र यो सचिवालयमा के भइराखेको छ भन्ने बारेमा चाहिँ तपाईँहरूलाई पाइला अनलाइन टिभी मार्फत जानकारी गराइराखेका छौँ।
हामी करिब करिब सुन त्यसमा सम्म आइपुग्छ।
हामीले यो तेस्रो जाजरकोट महोत्सवलाई भव्य, सभ्य र एकदमै शान्तिपूर्ण रूपमा अगाडि बढाउनका लागि हामी सबैलाई आग्रह गर्छौँ।
सबै हाम्रा खासै हाम्रो भिडभाड तपाईँहरू जसले नै फोन गर्नुहुन्छ हाम्रो
एउटा शान्ति अमन चयनको अवस्थामा हामीले पक्कै पनि यो सौहार्दपूर्ण वातावरणमा एउटा भाइचाराको सम्बन्ध बनाउनका लागि पनि यो महोत्सव तपाईँहरूको लागि कोसेढुङ्गा साबित हुनेछ।
बजारसम्म त्यसरी मेन गेटबाट आउँछ, मेन
र महोत्सव क्षेत्रमा के भइराखेको छ र बजार क्षेत्रमा प्रचार प्रसार के भइराखेको छ, थुप्रै कुराहरूलाई हामी अपडेट गर्दै जानेछौँ। अहिलेलाई भने म प्रस्तोता तपाईँहरूको बिचबाट बिदा हुन्छु। नमस्कार।